2075 पुसमा स्थापना भएको पोखराको शहरी स्वास्थ्य प्रवर्धन केन्द्र पोखरा महानगरपालिका अन्तर्गतको प्रमुख स्वास्थ्य संस्था हो। दैनिक सयौं सेवाग्राहीले सेवा लिन यो केन्द्रमा आउँछन्। प्रमुख स्वास्थ्य केन्द्र भएर पनि महानगरको प्राथमिकतामा पर्न नसकेको नागरिकले गुनासो गर्थे। केन्द्रमा कुसुमराज सुवेदी प्रमुख भएर आएपछि भने स्वास्थ्य केन्द्रले मुहार फेर्न थालेको छ। अझै भनौं, शहरी स्वास्थ्य प्रवर्धन केन्द्र नमुना कार्यालय बन्ने प्रयासमा छ।
हामीले यो शहरी स्वास्थ्य केन्द्रबाट जुन किसिमका चाहिँ सेवा लिने गरेका थियौँ, त्योभन्दा अहिले आएर अहिले कार्यालय प्रमुखज्यू कुसुमराज सुवेदीज्यू आइसकेपछि यहाँको व्यवस्थापनदेखि लिएर हामीले बिहानको यो टोकन लिने विषयवस्तुदेखि लिएर सबै विषयवस्तुहरूमा एकदमै छिटो द्रुत गतिमा यहाँका सेवाग्राहीले यहाँ चाहिँ इलाज गर्न आउने बिमारीले एकदमै छिटो छरितो रूपमा रिफरदेखि लिएर हरेक यहाँभित्र हुने विभिन्न किसिमका चाहिँ ल्याब टेस्टहरू एकदमै छिटो छरितो रूपमा चाहिँ सेवाग्राहीले पाएको मैले देखेको छु। उहाँले जसरी बिहान आफै आएर सबै कम्प्युटरहरू अलरेडी रूपमा एक्टिभमा अन गरेर राख्नुहुन्छ, आफैले टोकन चाहिँ लिन नजानेकालाई आफैले गएर सिकाएर टोकन लिने व्यवस्था गर्नुभएको छ र पहिलेको तुलनामा यहाँ त्यस्तो भिड पनि छैन र आफ्नो टोकन लिइसकेपछि फेरि घर गएर खाना खाएर आउने त्यस्तो टाइम पनि यो टोकनले गर्दा म्यानेज भएको छ। र यस्तो किसिमको सरकारी कार्यालयहरूमा यति राम्रो यति मसिनो ढङ्गले चाहिँ स्वास्थ्यको निम्ति सेवा प्रदान गरेको मैले यो पोखरामा पहिलोचोटि पाएको छु र यहाँका सम्पूर्ण चाहिँ स्वास्थ्यकर्मी डाक्टर साहबहरू लगायत सम्पूर्ण स्टाफलाई र विशेष गरी अहिले नयाँ यहाँ निमित्त भएर आउनुभएका आदरणीय यहाँका कार्यालय प्रमुख कुसुमराज सुवेदीज्यूलाई सम्पूर्ण स्थानीयवासीहरूको तर्फबाट हृदयबाट म हार्दिक हार्दिक धन्यवाद प्रकट गर्छु।
असोज 13बाट केन्द्रको प्रमुख भएर आएका कुसुमराज सुवेदीले स्वास्थ्य सेवा मात्र होइन, अस्तव्यस्त रहेको कार्यालयको प्राङ्गण समेत आकर्षक बनाउन लागि परेका छन्। दैनिक सरदर 300 बढी बिरामीले सेवा लिने उक्त केन्द्रमा सेवाग्राहीको भिड लाग्ने गर्छ। महानगरपालिका प्रमुख धनराज आचार्य र उपप्रमुख मन्जुदेवी गुरुङले पनि नगरवासीको चाप बढ्दै गएकाले केन्द्रको व्यवस्थापनलाई चुस्त बनाउन सुवेदीको योजनामा साथ दिएका छन्, जसको कारण शहरी स्वास्थ्य प्रवर्धन केन्द्र भरोसायोग्य स्वास्थ्य संस्था बन्ने कार्यालय प्रमुख सुवेदीले दावी गरे।
यहाँ आउँदा बित्तिकै एउटा चाहिँ यो सरसफाइको हिसाबले यहाँ चाहिँ अत्यन्तै चाहिँ सरसफाइमा त्यति चाहिँ राम्रो व्यवस्थित थिएन र मैले चाहिँ यसमा सरसफाइलाई मुख्य ध्यान दिइसकेपछि अहिले चाहिँ टोकन सिस्टम म आफै आएर चाहिँ बिहान 8:30 बजीदेखि नै म आफै सुरु गरिदिएको छु र अनि प्रशासनिक व्यवस्थापक यसरी म खटिरहेको छु भने प्रत्येक हामी चाहिँ क्लेममा, काउन्टरमा, ओपिडीमा र ल्याबमा म आफै कम्प्युटर अन गरेर समयमै सेवा प्रवाह होस् भन्ने हिसाबले म चाहिँ सब चाहिँ यसमा सबै शाखा शाखाहरूमा चाहिँ यो अन गर्ने र के के आवश्यकता हुन्छ के छ भने एक दिन अगाडि दुई दिन अगाडि नै यो भन्नुहोस् भनेर उहाँले चाहिँ भन्छ, त्यो चाहिँ माग पुरा गर्नलाई म अगाडि बढिरहेको छु। र यसले गर्दा सेवामा कुनै पनि प्रवाहमा सेवा गराइलाई कुनै असर नपरोस् अथवा उहाँले प्राप्त गर्ने सुविधाबाट वञ्चित नहोस् भन्ने हिसाबले हामी चाहिँ अगाडि बढिरहेका छौँ। सेवा गराई, लाभ गराई र बिरामीहरूलाई सरल, सहज र चाहिँ बिना झन्झट सेवा दिने चाहिँ एउटा अभियानमा जुटिरहेका छौँ र यसका लागि हामीले चाहिँ बिहानैदेखि टोकन टिकटको व्यवस्था गरिरहेका छौँ भने पब्लिकलाई चाहिँ हामीले खानेपानीदेखि अन्य बस्ने व्यवस्था पनि गरिरहेका छौँ र दैनिक झन्डै 200 भन्दा बढी चाहिँ यहाँ सेवा गरे लाभ गराएर बिरामी आउनुभएको हुनाले यसलाई हामीले चाहिँ नयाँ ढङ्गले अब यसलाई चाहिँ एउटा नेपालकै नमुनाको रूपमा स्थापित गर्नको लागि हामीले अब एउटा कार्यक्रम पनि तय गरेका छौँ र हाम्रो मिति 2081 साल कार्तिक 6 गते बसेको हाम्रो चाहिँ पोखरा महानगरपालिका नगर उपप्रमुख मन्जुदेवी गुरुङको विशेष आतिथ्य हामीले चाहिँ बैठक पनि राखेका थियौँ र यसमा चाहिँ हामीले महत्त्वपूर्ण निर्णय पनि गरिरहेका छौँ। यसलाई हामीले अहिले कार्यान्वयन पक्षमा हामी अगाडि बढिरहेका छौँ र यसको हाम्रो आफ्नै स्रोत पनि भएको हुनाले यस स्रोतबाट पनि हामीले यसलाईमा चाहिँ विभिन्न चाहिँ विशेषज्ञ सेवा, डाक्टरको विशेषज्ञ सेवासहित ल्याबमा नि एडभान्स ल्याबसहित हामीले चाहिँ आफ्नै बजेटबाट आफ्नै स्रोतबाट राख्न सकिने जस्तो यहाँ देखिएको हुनाले यसका लागि पनि हामीले प्रक्रिया अगाडि बढिरहेका छौँ। विशेष गरी शहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेको त खास पब्लिक हेल्थ प्रोग्रामलाई चाहिँ विभिन्न कार्यक्रम, प्रवर्धनात्मक कार्यक्रमहरू चाहिँ अगाडि बढाउने हो र यसका साथसाथै अहिले भरेको जटिल परिस्थितिमा हाम्रो चाहिँ सेवा गराई लाभ गराई बिरामीहरूलाई चाहिँ सरल सहज र उहाँ चाहिँ म स्वस्थ छु भन्ने सुनिश्चित गर्नको लागि पनि हामीले अगाडि बढाएका छौँ। भने अर्को चाहिँ जनचेतनाको हिसाबले जस्तै नसर्ने रोग सम्बन्धी व्याप्त छ, यसलाई पनि हामीले व्यवस्थापन गरिरहेका छौँ र अर्को चाहिँ हामीले नागरिक आरोग्य कार्यक्रम जस्तै हामीले चाहिँ तपाईँको योगाहरू गर्ने होइन, अनि चाहिँ आहार विहार र विश्रामलाई कसरी व्यवस्थापन गर्ने भन्ने आदि यसका विषय पनि हामीले चाहिँ जनचेतना फैलाउन अघि छौँ। विशेष गरी हामीले पब्लिक हेल्थ प्रोग्रामलाई पनि यसमा सँगै जोडिरहेका छौँ। विशेष गरी हाम्रो यस शहरी स्वास्थ्य प्रर्बधन केन्द्र र बिमा कार्यक्रम लागू भएको हुनाले हामीले यसलाई चाहिँ बिमा अन्तर्गत प्राप्त गर्ने जुन औषधि छन् र सेवा छ त्यो हाम्रो ल्याबबाट चाहिँ थाइरोइड बाहेक अरू सबै ल्याबबाट चाहिँ हामीले सेवा दिइरहेका छौँ भने हामीसँग अहिले चाहिँ दुईटा मेडिकल अफिसर सहित ल्याबमा काम गर्ने प्राविधिक लेखेर अन्य चाहिँ पारामेडिकल नर्सिङ गरेर हामी चाहिँ र नगर प्रहरी सहित र कार्यालय सहयोग गरेर हामी चाहिँ 17 जना चाहिँ यहाँ सेवा दिइरहेका छौँ। र यसमा चाहिँ हामीले बिहान 8 बजीदेखि सेवा सुचारू गरिरहेका छौँ भने हामीले चाहिँ कार्यालय बन्द हुने समय नेपाल सरकारको नर्म्स अनुसार 5 बजीसम्म या 4 बजीसम्म हामी चाहिँ दिइरहेका छौँ। र विशेष गरी यहाँ चाहिँ रेफरको लागि बढी आउने गर्नुभएको रहेछ। विशेष गरिकन यहाँ मणिपाल र अनि त्यसपछि पोखरा विज्ञान प्रतिष्ठान र चाहिँ जीएमसीमा चाहिँ जाने भनेर चाहिँ आउनुभएको छ। र उहाँलाई पनि अब हामीले केही समयपछि हामीले ल्याबमा नि अलिक विशेषज्ञ र यहाँ डक्टर पनि विशेषज्ञ राखेर अब केही सेवा थप गर्ने तयारी पनि हामी लागिरहेका छौँ। यहाँ त दैनिक सेवा गराइ त यो एकदम अत्यन्तै बढी चाप छ। हामीले चाहिँ दैनिक हामी 400 जनाभन्दा बढी हामी सेवा दिन सक्छौँ यहाँ। र अहिले हामीले चाहिँ दुईवटा डक्टर भएको हुनाले हामीले अलिकति थोरै मात्रा घटाएका छौँ टोकन सिस्टम। र अब हामी डक्टर चाहिँ अब छात्रवृत्ति करारमा प्रदेशमा आइसक्नु भएको छ र हामीले पनि यसका लागि माग गरिरहेका छौँ। र केही समयपछि डक्टर थप डक्टर आउँदै हुनुहुन्छ र हामीले अब यस सेवालाई थप चाहिँ हामीले चाहिँ सेवा गरेर लाभ गराएर बिरामीलाई हामीले चाहिँ थप सेवा दिने तयारीमा लागिरहेका छौँ। पनि अब हामीले चाहिँ यस नेपालकै इतिहासमा चाहिँ सबभन्दा बढी पेसेन्ट आउने शहरी स्वास्थ्य प्रर्बधन केन्द्र महानगरको एउटा गौरवको कुरा नि हो। र यसलाई बिमालाई थप व्यवस्थित गर्दै यसलाई चाहिँ हामीले नगर अस्पतालको लागि स्थापना गरेर विशेषज्ञ सेवा दिनको लागि हामीले तयारी गर्ने प्रक्रियामा अघिरहेका छौँ। यसमा चाहिँ यहाँहरूको चाहिँ सहयोग साथ र जुन चाहिँ शुभेच्छाको लागि हामी अपेक्षा गर्छौँ।
बिमासँगै निशुल्क स्वास्थ्य कार्यक्रम सञ्चालन भइरहेकाले केन्द्रमा सेवा लिन आउने बिरामीको चाप बढी हुने गरेको चिकित्सक दिपलभ थापा मगरले बताएकी छन्।
पहिला चाहिँ यहाँ रिफर सेन्टर नै भनेर मान्छेहरूले, बिरामीहरूले बुझ्नुहुन्थ्यो। अहिले चाहिँ हामीले यहाँ हुने सेवा सुविधा दिएर मात्रै रिफर गर्दछौँ र बिमाको राष्ट्रिय बिमा बोर्डको सूचना अनुसार पनि हामीले चाहिँ यहाँ प्रथम सेवा बिन्दुमा भएको सेवा सुविधाहरू नदिकन अनावश्यक रिफर गर्न पाइँदैन र हामीले पनि यहाँ बिरामीलाई राम्रोसँग जाँच गरेर यहाँको सुविधाहरू दिएर यदि यहाँ हुने सुविधा नभए मात्रै हामीले बिमा चल्ने नेपालभरिको जुनसुकै अस्पतालमा रिफर गर्न सक्छौँ। यहाँ चाहिँ दुई प्रकारको सेवा हुन्छ, एउटा चाहिँ बिमाको सेवाहरू र अर्को चाहिँ नेपाल सरकारबाट पाइने निःशुल्क सेवाहरू हुन्छ। नेपाल सरकारबाट चाहिँ खोप सेवा, मातृ सेवा अनि प्रेग्नेन्ट महिलाहरूको लागि र ल्याबको सेवाहरू हुन्छ। ल्याबमा चाहिँ हाम्रो सामान्य जाँचहरू मात्रै हुन्छ, रगत र पिसाबको, भिडियो एक्सरेहरू चाहिँ हुँदैन। यहाँ थाइरोइडको पनि यहाँ जाँच हुँदैन। अनि अरू सेवाहरूमा चाहिँ सामान्य औषधि वितरण अनि हाम्रो बिरामी जाँच ओपिडी सेवा र चाहिँ सामान्य हाम्रो ड्रेसिङ, माइनर ओटीहरू पनि यहीँ हुन्छ।
केन्द्रले स्वास्थ्य चौकीको तहबाट प्रदान हुने सबै सेवा सहित सामान्य सर्जरी, सरकारले तोकेको औषधि निशुल्क वितरण, प्रयोगशाला सेवा, सुरक्षित गर्भपतन लगायत सेवा प्रदान गर्दै आएको छ। अस्पतालमा 15 जनाको दरबन्दी रहेको उक्त केन्द्रमा 2 जना मेडिकल अधिकृत सहित स्वास्थ्यकर्मी र प्राविधिक सेवारत छन्।